13 गते चाहिँ अब नयाँ नेतृत्वमा अब आउँदैछ, मुलुकले एउटा नयाँ प्रधानमन्त्री पनि पाउँदैछ। अब जनताले दिएको एउटा एक उत्साहपूर्ण एउटा म्यान्डेट, एउटा जुन मत दिनुभएको छ, जनताले दिएका छन् अहिले, खास गरी नेपालको इतिहासमा सबैभन्दा यो धेरै लामो समय पछाडि चाहिँ यति ठुलो मतभार उहाँलाई प्राप्त भएको होला। अब यो सरकारको लागि यो कतिको चाहिँ यो चुनौतीपूर्ण हुन सक्छ? यो मतभारलाई उहाँले थेग्न, त्यसलाई सम्हाल्न, त्यसलाई जनताको अपेक्षा अनुसार चाहिँ त्यसलाई अगाडि बढाउन तपाईँले चाहिँ कतिको चाहिँ उहाँको लागि चुनौती र कति कति चाहिँ अवसरहरू देखिराख्नु भएको छ?
पहिलो कुरा उहाँहरूले यसलाई अवसरको रूपमा लिनुपर्छ र चुनौती के चुनौतीहरू पनि छन्। हेर्नुहोस्, सुशासन भनेको सरकारको मन्त्रीले दिने होइन। हेर्नुहोस्, यहाँको ब्युरोक्रेसीले दिने हो सुशासन भनेको। प्रहरी संयन्त्र भयो, निजामती कर्मचारी संयन्त्र भयो, यी संयन्त्रहरूले ब्युरोक्रेसीले चाहिँ सुशासनको मार्ग प्रशस्त गर्ने हो, मन्त्रीले मार्गनिर्देशन गर्ने हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि हिजो जति पनि राजनीतिक नियुक्ति भए, राजनीतिक नियुक्ति दलीय भागभन्डामा भए, त्यहाँ कुनै मेरिटोक्रेसी भन्ने प्रश्नै थिएन। त्यहाँनिर चाकरीबादले कसैको घर ढाएकोले गर्दाखेरि, कहिले कुमलटार ढाएकोले, कहिले बालकोट ढाएकोले, कहिले बुढानीलकण्ठ ढाएकोले, कहिले तपाईँको यो बालुवाटार ढाएकोले गर्दाखेरि पद पायौँ हामीले हिजो। हेर्नुहोस्, त्यस कारणले ती पदमा रहेका व्यक्तिहरूले त्यो पदमा रहेर यो सरकारलाई उचित सहयोग गरेनन् भने जनताले अपेक्षित परिणामको सुशासन प्राप्त गर्न सक्दैनन्। त्यस कारणले अहिले बालेन शाहको सरकार गठन हुनुभन्दा अगाडि नै हिजो मेरिटोक्रेसी नभइकन राजनीतिक नियुक्ति सबैले राजीनामा गर्नुहोस् भन्नुको एउटा कारण त्यो हो, किनभने त्यो चुनौती हो सरकारको लागि। हेर्नुहोस्, यी पात्रहरूले यो सरकारलाई असफल पार्नको लागि खेल खेल्न सक्छन्। अब अर्को उदाहरण के दिउँ भने न्यायपालिका स्वतन्त्र र राज्यका आम नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्नको लागि न्यायपालिका हो। हेर्नुहोस्, ती ब्युरोक्रेसीमा भएका ती राजनीतिक नियुक्ति भएका ती पात्रहरूलाई चाहिँ हामीले हटाउँदै जाँदाखेरि सरकारले हटायो भने, सरकारले हटायो भनेर निजले पुनर्बहालीको लागि अदालतमा रिट दायर गर्दाखेरि पुनर्बहालीलाई अन्तरिम आदेश दिएर कायम राखिदियो भने सरकारले गरेको निर्णय मात्रै होइन, दुई तिहाई जनताले दिएको मतमाथि अदालतले कस्तो प्रश्न सिर्जना गर्छ त्यहाँनिर? अन्तरिम आदेश दिन्छ कि दिँदैन, उहाँ निजहरूलाई पदमै कायम राख्न भन्छ कि भन्दैन। अब दलीय भागभन्डामा हिजो हामी नियुक्त भएर आएका छौँ, त्यहाँ न्यायाधीशदेखिबाट ती राजनीतिक नियुक्ति सबै त्यही प्रकृतिमा हिजो आएका छौँ होला हामी। त्यस कारणले अब हामीले हाम्रो आचरण, हाम्रो व्यवहार यो देश र सुशासनका लागि प्रयोग गर्छौँ कि या मलाई हिजो नियुक्ति गर्ने नेतृत्वपन्थीको सबल र सक्षम हुनको लागि जनताको अभिमतभन्दा बाहिर गएर निर्णय गर्छौँ भन्ने कुरालाई एउटा महत्त्वपूर्ण प्रश्न सिर्जना भएर आएको हुन्छ। त्यस कारणले अब यो एउटा चुनौती हो। हेर्नुहोस्, त्यस कारणले चुनौती अवसर चाहिँ काम गर्न सबै वातावरण क्लियर भयो, त्यो अवसर भयो। तर ती पात्रहरू जो यहाँ अहिले विद्यमान छन् ती पात्रहरूको भूमिका चाहिँ सही भइदिएको भए सुशासन हिजै हुन्थ्यो, नभएकोले गर्दा सुशासन भएन। त्यस कारण ती पात्रहरूलाई नै यथास्थितिमा कायम राखेर सुशासन दिन सकिँदैन। तिनीहरूलाई हटाउँदै गर्दाखेरि अब न्यायपालिकाले कस्तो भूमिका खेल्छ त्यहाँ भन्ने कुरा चाहिँ अर्को एउटा चुनौती।